अब हाम्रो यो ई बिडिङ र प्रोक्योरमेन्टको क्लासमा चाहिँ के कुराहरू समेटिन्छ भनेर चाहिँ यहाँ थोरै एउटा हामीले ब्रिफ राखेको छौँ। हाम्रो यो कोर्समा चाहिँ तपाईँहरूको टोटली अब हाम्रो ई प्रोक्योरमेन्टको सामान्य पहिलो इन्ट्रोडक्सन, यो हाम्रो कहिलेदेखि आयो, यो प्र्याक्टिसमा कसरी ल्याएको थियो, भनेपछि 2017देखि आउँदाखेरिसम्म अहिलेसम्मका चेन्जेसहरू के के आए भन्ने कुरालाई हामी थोरै फोकस गरेर हाम्रो इन्ट्रोडक्सनको पार्ट हेर्छौँ। र यो हेर्ने क्रममा सुरुमा अब फेरि यो कोर्स चाहिँ कहाँबाट आयो भन्ने कुरा तपाईँहरूलाई त्यो पनि लाग्छ। यो कोर्स टोटली तपाईँको पिपिएमको एउटा फर्मेट छ, त्यो फर्मेट अन्तर्गत 2 डेज ट्रेनिङ फर बिडर्सको हिसाबमा आएको है। अब यो 2 डेज उहाँहरूको लागि चाहिँ तपाईँको आठवटा सेसन हो। अब आठवटा सेसन 1देखि 1.5 घन्टाको सेसनहरू हुन्छ। त्यो सेसन अन्तर्गत जाँदाखेरि तपाईँलाई टोटली यो कभर गर्न 12 घन्टा लाग्छ। अब यही कुरा हेर्ने क्रममा चाहिँ अब हामीले यो ई प्रोक्योरमेन्टका कुरा गर्ने क्रममा हामीले यी प्रोक्योरमेन्ट सम्बन्धी चाहिँ के कस्ता चाहिँ ऐन नियम है छन्, त्यो कुरालाई चाहिँ हामीले हेरेर हामी अगाडि बढ्छौँ। सुरुमा हामीले सार्वजनिक खरिद ऐन, त्यसपछि सार्वजनिक खरिद नियमावली, त्यसमा के के लेखिएका छन् र अहिले भर्खर आएको नयाँ अध्यादेशमा के छ, त्यो कुरालाई हेरेर हामी अगाडि बढ्छौँ। र त्यसलाई पनि तपाईँहरूको 2देखि 3 क्लास, 3 दिनको क्लास चाहिँ तपाईँको ऐन र नियममै जान्छ। र त्यसरी तपाईँको अब त्यो हामीले पढिसकेपछि चाहिँ अब हामीले एउटा सामान्य आइडी कसरी बनाउने, हामीसँग यदि फर्म छ भने हामी त्यो फर्ममा कसरी त्यो आइडी युज गर्ने चाहिँ आइडीहरू बनाउने, त्यो आइडी बनाउनुको लागि हामी इजिपी सिस्टममा अब के के कुरा ध्यान दिने भन्ने कुराहरू आउँछ। त्यो कुरालाई लिएर हामीले एउटा आइडी बनाउँछौँ। र यो आइडी बनाउँदा तपाईँले जेनरली हेर्नु भने मार्केटमा तपाईँलाई 2000देखि 3000 रुपियाँ चाहिँ चार्ज गर्नुहुन्छ है। अब यो 2000देखि 3000 रुपियाँ चाहिँ तपाईँलाई चार्ज गर्नुहुन्छ। अब यो तिर्नुभन्दा तपाईँले एक क्लासमा चाहिँ यो मजाले हेर्नुभयो भने चाहिँ यो तपाईँहरूको पैसा पनि बच्छ। त्यसै गरी प्रोफाइल म्यानेजमेन्ट जेनरली अब हेर्ने क्रममा चाहिँ प्रोफाइल म्यानेजमेन्टका कुराहरू चाहिँ सिङ्गल इन्भेलपमा त्यति खासै तपाईँले वास्ता गर्नुहुन्न, तर जब तपाईँले डबल इन्भेलपको ठेक्का गर्नुहुन्छ, डबल इन्भेलपको ठेक्का गर्ने क्रममा चाहिँ तपाईँको प्रोफाइल यदि म्यानेज छ भने तपाईँलाई डकुमेन्टेसनमा इज हुन्छ। त्यसले गर्दाखेरि प्रोफाइल म्यानेज गर्दाखेरि के के कुरा ध्यान दिने नदिने भन्ने कुराहरू पनि हामी यहाँ हेर्छौँ। त्यसै नै अर्को हाम्रो यो च्याप्टर अन्तर्गतमा bid response preparation and sealed quotation भन्ने छ। अब यो सिल्ड कोटेसनको आधारमा तपाईँले याद गर्नुहुन्छ भने चाहिँ अब हामीले सिल्ड कोटेसन मात्र पढ्ने हो र सिल्ड कोटेसन त आखिर तपाईँको 20 लाखसम्मको काम हो, त्योभन्दा माथिको काम गर्नु नगर्ने हो र भन्ने एउटा प्रश्न पनि आउला। त्यो हामीले यसमा 20 लाख मात्र नभएर हामीले एनसिबीका ठेक्काहरू पनि हामीले कभर गर्छौँ। अर्थात् तपाईँको क्वालिफिकेसन भएका ठेक्का र नन क्वालिफिकेसन, तपाईँको क्वालिफिकेसन नचाहिने ठेक्काहरूका सबै डकुमेन्ट हामीले यसमा रिफर गर्छौँ। यसमा तपाईँको के हुन्छ भन्दाखेरि वर्क्सको पनि हेर्छौँ, गुड्सको पनि हेर्छौँ र यसमा हामीले टोटलीलाई कभर पनि गर्छौँ। र यसमा मैले भनिहालेँ, यसमा हामीले बनाउने डकुमेन्टेसनका पार्टदेखि लिएर के के चेकलिस्टमा हामी के के राख्नुपर्छ, सबै कुरा हामीले यसमा हेर्छौँ। त्यसैमा अब यो क्रममा अब एनसिबीकै हकमा एक दुईवटा प्रश्न पनि के आइरहेको हुन्छ भन्दाखेरि 2 अर्बसम्मको कामको, सरी, 5 अर्बसम्मको कामको चाहिँ ठेक्का हामीले हेर्छौँ कि हेर्दैनौँ भन्नुहुन्छ। अभियसली हामीले हेर्छौँ, किनकि कुनै पनि निर्माण काम चाहिँ तपाईँको 5 अर्बसम्म चाहिँ तपाईँको एनसिबीमै खुल्छ। त्यो खुल्नेको भएको कारणले चाहिँ हामीले एनसिबी अन्तर्गत 5 अर्बसम्मको काम के कसरी गर्ने र त्यसका एस्टिमेटहरू के कसरी पत्ता लगाउने भन्ने कुराहरू चाहिँ हामीले यसमा भन्छौँ र बिडिङ स्ट्राटेजी के हुन्छ त्यसमा नै हामी फोकस हुन्छौँ। त्यसै नै अब अर्को फर्दर तपाईँको जेभी फर्मेसनमा जानुहुन्छ भने चाहिँ अब भोलिको दिनमा सानो फर्म पनि ठुलो क्वालिफाइड बन्नको निम्ति चाहिँ सर्टेन ठुलो पार्टीसँग जेभी गर्नु दिन पनि आउला। त्यो भनेपछि त्यो जेभी एउटा इनिसिएट गर्नको लागि चाहिँ हामीले अनलाइनमा इनिसिएट कसरी गर्ने र त्यसमा हाल्ने क्रममा हामीले एग्रिमेन्ट कसरी बनाउने, एग्रिमेन्टमा चाहिँ पावर अफ एटर्नी दिने क्रममा कसरी दिने भन्ने कुराहरू पनि हामी यसमा हेर्छौँ है। त्यसैले तपाईँको अब अनलाइन टेम्प्लेट हुन्छ, अब सबै कुराहरूको डकुमेन्टेसन हामी चेकलिस्टहरू चाहिँ हामीले त्यो अनलाइन टेम्प्लेट कसरी रेडी पार्ने भन्ने कुरा पनि हामी यसमा कभर गरिहाल्छौँ। र त्यसपछि तपाईँको बिड ओपनिङ एन्ड इभ्यालुएसनको कुराहरू आउँछ। बिड ओपनिङ र इभ्यालुएसनको कुरा आउने क्रममा चाहिँ तपाईँको भोलि ठेक्का खुल्ने क्रममा के कसरी तपाईँको ठेक्का त्यो इभ्यालुएट गरिन्छ र त्यसमा के के कुरालाई कन्सिडर गरिन्छ भन्ने कुराहरू आउँछ है। त्यसै अब कन्ट्र्याक्ट इभ्यालुएट अवार्डिङको केसमा जब तपाईँलाई ठेक्का अवार्ड गरिन्छ, भोलिको दिनमा अब कन्ट्र्याक्ट जब कहाँ इम्प्लिमेन्टेसन जान्छ, त्यो बेला तपाईँको भोलिको दिनमा टाइम थप्नु पऱ्यो भने टाइम एक्सटेन्सनका कुरा के छन्, तपाईँको थोरै भेरिएसनका कुराहरू आयो, आइटमहरू थप्यो भने के हुन्छ, भेरिएसनका कुराहरू कसरी गर्ने भन्ने कुराहरू आउँछ। त्यसैले भोलिको दिनमा तपाईँले देखिराख्नु भएको समयमा यो प्राइस एस्केलेसनको कुरा सुन्नु भइरह होला, त्यसमा चाहिँ प्राइस एडजस्टमेन्टका कुरा भन्ने सुन्नुभयो होला। भनेपछि प्राइस एडजस्टमेन्ट कतिखेर एप्लिकेबल हुन्छ हुँदैन भन्ने कुराहरू पनि हामीले यसमा समेट्छौँ। र यी कुराहरूमा हामीले क्लास टोटली 12देखि 15 दिन रन गर्छौँ र जति तपाईँहरूले प्रश्न सोध्नुहुन्छ क्लास त्यति नै दिन रन हुन्छ। र तपाईँहरूलाई यो कोर्सबाट हामीले के पनि एसेस गर्छौँ भन्दाखेरि चाहिँ एक दुई चोटि तपाईँको एकचोटिको डकुमेन्ट पनि हामीले अलिकति भए पनि थोरै भए पनि रिफर गरिदिन्छौँ भोलिको दिनमा तपाईँले ठेक्का हाल्ने क्रममा है। र त्यसपछि चाहिँ तपाईँलाई अरू फर्दर डकुमेन्ट्सको लागि इफ केही सम्पर्क भने हामीसँग डाइरेक्ट सम्पर्क गर्न पनि सक्नुहुन्छ। हस् त, धन्यवाद।